So hello guys, welcome back to my YouTube channel. So new day new information video लिएर आइसकेको छु र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिनु होला। र आज धेरै दिन पछाडि इन्फर्मेसन भिडियो लिएर आइरहेको छु, किनकि धेरै दिन पछाडि नै भिडियो बनाउँदैछु र मेरो चाहिँ युट्युब च्यानलमा समस्या आएको कारणले गर्दाखेरि बनाउनु पाइरहेको थिएन। र हजुरहरूको माया सपोर्ट अत्यधिक धेरैजनाले कमेन्ट गर्नुभयो, तपाईँको टिआरसी आयो कि आएन, खोइ त भ्लग भिडियो आएन भनेर धेरैजनाले गुनासो गरिरहनु भएको थियो। सो आज यसै इन्फर्मेसनमा टिआरसी आइसकेपछि के के बेनिफिट हुन्छ होइन, कसरी चाहिँ टिआरसीको लागि बायोमेट्रिक गरिन्छ, सबै इन्फर्मेसन यहीँ दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र नयाँ हुन्छ भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। सो गाइज, अब भिडियोतर्फ लागौँ, let's go सुरु है त गाइज, बुम। गाइज, हामी चाहिँ घुमिरहेको छौँ बाइक हेर्न, बाइक कस्तो खतरा छ। अनि हामी चाहिँ अब टक्कसँगले यहाँ छौँ अनि हामी हिँड्दैछौँ। यहाँ ट्रेनवालामा ट्रेन छ, यहाँनिर टक्क लाएर ट्रेन हो, यहाँनिर चाहिँ ट्रेनको क्याफे स्याफे छ। अनि हामी चाहिँ अब टक्क लाएर उता लिम्बू लिम्बू भाइ यता हेर्दा है। अनि हामी अब कहाँ जाने भन्दा टिआरसी लिन जाने होइन र दाइ? टिआरसी लिन जाने खोइ त अनि पार्कमा आइसक्यो यहाँ। पार्कको चाहिँ यो चाहिँ फ्रन्ट अगाडिको पार्क भयो, पछाडिको पार्क जाने हो। लिम्बू लिम्बू भाइ, यहाँ चाहिँ केटकेटीहरू खेल्ने ठाउँ क्या यो चाहिँ, हेर्ने टक्क लाएर केटकेटीहरू खेल्ने ठाउँ यहाँ। अनि यहाँ चाहिँ टोइलेट गर्ने ठाउँ यहाँनिर छ क्या, पिसाब सिसाब लाग्यो भने इत्यादि गर्नु त्यहाँनिर यहाँ छ। हामी चाहिँ अब हामीलाई पिसाब लाग्यो त्यहाँ जानु पऱ्यो गाइज भनेर हामी चाहिँ हिँड्दैछु। मेरो साथी लिम्बू यहाँ त्यो हिँड्दैछ। अब यहाँनिर गाइज हामी चाहिँ अब तल जाँदैछु यहाँबाट है, बाटो सिधै ल। अनि यहाँ चाहिँ यस्तो छ हेर्ने, पार्क बब्बाल छ क्या। आऊ आऊ
बच्चाहरू बोलाउने।
ओइ लिम्बू।
टाइम लस नगरौँ क्या हो। क्या हो?
यो चाहिँ हाम्रो
कहाँ हो सम्झे त्यहाँ पाउँछ अरे क्या सस्तो सस्तो।
भयङ्कर यो
हिजो ल्याएको पनि त्यहाँबाट अरे।
केटाहरू यहाँ हेर्दैछ इन्डक्स चुलाउने दाई हाम्रो साथी, यता हाम्रो साथी।
750।
यहाँ इन्डक्स चुलोहरू चाइनिज मार्केटमा तपाईँहरूलाई के के चाहिन्छ यहाँ आउनु सक्नुहुन्छ है। यो चाहिँ ठ्याक्कै टिआरसी बनाउने भवनको अपोजिट यता यो पानीको पर साइडतिर छ। फाइनली गाइज, हामी चाहिँ टिआरसी लिएर निस्किसक्यौँ है। दाइ र म टिआरसी पाइसक्यो, दाइ र म यहाँ लिएर आइसक्यो फाइनली टिआरसी। अब चाहिँ तपाईँहरूलाई अपडेट दिँदैछु टिआरसीको बारेमा। अस्ति चाहिँ अब छिटो भएको कारणले गर्दा कसरी के गरी कस्तो भनेर त्यो दिन पाइरहेको थिएन नि त। सो आज चाहिँ फुल्ली भिडियो दिनेछु टिआरसीको बारेमा। अस्ति चाहिँ अब हतार हतार भएको कारणले गर्दा त्यस्तो इन्फर्मेसन दिनु पाएको थिएन नि त। सो गाइज, टिआरसी गर्ने ठाउँ चाहिँ यहाँ छ, यही भवन हो होइन, यस्तो छ लोकेसन, हेर्नु सक्नुहुन्छ। सो गाइज, अब तपाईँहरूले यसको बारेमा इन्फर्मेसन फुल्ली दिनेछौँ। केटाहरू कहाँ छ, कोही केटाहरूसँग खोजेर चाहिँ अनि इन्फर्मेसन दिनेछु है तपाईँहरूलाई। ल, यो चाहिँ हाइवे यतापट्टि छ अनि यो हाइवेको जस्ट अपोजिट यतापट्टि टिआरसी अफिस छ है गाइज। ल, मेरो हजुरहरूलाई मैले अर्को भ्लगमा 10 दिन पछाडि मेरो टिआरसी आउँछ भनेको थियो र टिआरसी 10 दिन पछाडि नै आयो। सो मैले चाहिँ भिडियो बनाउनु पाइरहेको थिएन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई इन्फर्मेसन दिनु पाएको थिएन। सो टिआरसी आइसकेपछि चाहिँ हामीले के के गर्न सकिन्छ त होइन, टिआरसीको लागि के के गर्नुपर्छ त हामीले त्यहाँ बायोमेट्रिकमा पनि होइन, तपाईँहरूले त्यो फुल्ली जानकारी दिँदैछु है त म। फर्स्ट अफ अल तपाईँहरूलाई चाहिँ एजेन्सी इन्फर्मेसन गर्छ, तपाईँहरूको चाहिँ टिआरसी बायोमेट्रिकको लागि जानुपर्छ भनेर पुलिस स्टेसनमा अथवा त्यहाँ चाहिँ एउटा तपाईँहरूको डेट आएको हुन्छ बायोमेट्रिकको। अनि त्यो बायोमेट्रिकको डेट आइसकेपछि तपाईँहरू चाहिँ त्यहाँनिर जानुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ जुन तपाईँहरूको चाहिँ एउटा एजेन्सी अथवा एजेन्सीले नै तपाईँहरूलाई कर तिरेको दुईवटा रसिद हुन्छ, त्यो दिन्छ र तपाईँले चाहिँ अनि पासपोर्ट र त्यो कर तिरेको पेपर दुईवटा, त्यो दुईवटा पेपर लानुपर्ने हुन्छ। र तपाईँहरूले त्यो दुईवटा पेपर लगाइसकेपछि तपाईँ उहाँ जुन बायोमेट्रिक गर्ने ठाउँ बोलाएको छ लोकेसनमा, त्यो लोकेसनमा गइसकेपछि तपाईँहरूले चाहिँ वेट गर्नुपर्ने हुन्छ केही समय पछाडि। अनि तपाईँहरूलाई चाहिँ बायोमेट्रिक गराउने मान्छेले बोलाउँछ र तपाईँहरूले पासपोर्ट र दुईवटा पेपर हुन्छ त्यो कर तिरेको, त्यो लिएर जानुपर्ने हुन्छ। यदि त्यो लिएर जानु भएन भने तपाईँको फेरि बायोमेट्रिक हुँदैन। अनि त्यति लगेर गइसकेपछि तपाईँको भित्र बोलाउँछ र भित्र बोलाइसकेपछि तपाईँको बायोमेट्रिक सुरु हुन्छ। तपाईँको नाम सोध्छ, पासपोर्टमा फोटो देखाउँछ, यो तिमी हो भन्छ, अनि हो भनेर फाइनल भइसकेपछि तपाईँको बायोमेट्रिकको सुरु गराउँछ। बायोमेट्रिकमा चाहिँ
तपाईँको त्यहाँ फिङ्गर प्रिन्ट लिन्छ, फिङ्गर रोलिङ गरेर फिङ्गर प्रिन्ट भइसकेपछि तपाईँको अनि साइन गर्नुपर्ने हुन्छ त्यहाँनिर।
टिआरसीको लागि त फोटो चाहियो, अनि उनीहरूले फोटो खिच्छ। फेरि त्यो भेरिफिकेसन भइसकेपछि अनि तपाईँलाई यति दिन, 10 दिन पछाडि अथवा 7 दिन पछाडि टिआरसी लिन आइज भन्छ है। यति नै हुन्छ बायोमेट्रिकमा। अनि तपाईँ 10 दिन पछाडि टिआरसी लिनु जानुभयो भने तपाईँ टिआरसी दिइहाल्छ, त्यस्तो झमेला छैन। अनि तपाईँको फाइनली टिआरसी आइसकेपछि तपाईँले के गर्नु सक्नुहुन्छ होइन? टिआरसी आयो भनेको तपाईँलाई के के बेनिफिट हुन्छ त? अब त्यसको बारेमा जाउँ है त। तपाईँलाई टिआरसी आइसकेपछि चाहिँ तपाईँलाई सहज, धेरै सहज हुन्छ। तपाईँलाई टिआरसी भनेको चाहिँ टेम्पोररी रेसिडेन्ट कार्ड हो क्या, जुन चाहिँ यहाँ हामीलाई सर्बियाले सरकारले प्रोभाइड गर्छ। त्यो भइसकेपछि तपाईँले के गर्नु सक्नुहुन्छ भने तपाईँलाई पुलिसदेखिको डर हुँदैन होइन। तपाईँलाई जहाँ जानु छ अथवा यो सर्बिया एरियाभित्रमा तपाईँको जहाँ जानु सक्नुहुन्छ, जहाँ पनि जानु सक्नुहुन्छ। टिआरसी भएपछि चाहिँ लिगल, सर्बियामा लिगल भइन्छ क्या टिआरसी भइसकेपछि। त्यो चाहिँ ढुक्क हो। यदि तपाईँसँग टिआरसी छैन, पासपोर्टमा भिजा छैन भने तपाईँ इलिगल हुनुहुन्छ। त्यतिखेर चाहिँ तपाईँलाई गाह्रो हुन्छ, पुलिसले समात्ने सम्भावना हुन्छ होइन, समातेर तपाईँलाई डिपोर्ट गराउने सम्भावना हुन्छ होइन। त्यही भएर टिआरसी भइसकेपछि धेरै सहज हुन्छ। तपाईँ यदि कतै घुम्न जानुभयो भने सर्बिया एरियाभित्रमा तपाईँलाई होटेलमा बस्नुपर्ने भने तपाईँलाई पनि टिआरसी चाहिने हुन्छ। टिआरसी बिना तपाईँ त्यहाँ होटेलमा बुक गरेर बस्न सक्नुहुन्न। अनि टिआरसी आइसकेपछि तपाईँले अर्को एउटा काम के गर्नु सक्नुहुन्छ भने काम चेन्ज पनि गर्न सक्नुहुन्छ है। यसको बेनिफिट भनेको तपाईँले राम्रोसँग कतै बुझेर होइन, तपाईँको टिआरसीको भ्यालिड कति छ तपाईँले राम्रोसँग बुझेर पनि काम चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई मेरो इन्फर्मेसन कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिनु होला। अब चाहिँ लगातार इन्फर्मेसन भिडियोहरू आउनेछ। र अहिले पनि मेरो युट्युब च्यानलको प्रब्लम त हटेको छैन। धेरैजनाले मलाई सोधिराख्नु भएको थियो तपाईँको टिआरसी आयो कि आएन, के भयो, कस्तो भयो भनेर। सो टिआरसी आइसक्यो, मैले चाहिँ भिडियो बनाउनु पाएको थिएन। सो let's go guys, भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिनु होला र अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। बुम।